साथीहरू हुनुहुन्छ नि, उहाँहरूले चाहिँ के गर्नुहुन्छ भने, मेरो त सिओई आइसक्यो, अब नपढ्दा पनि हुन्छ भनेर छोडिरहेको देखिरहेको छु कि। तर त्यसो चाहिँ होइन, तपाईँहरूलाई अझै पनि पढ्नु जरुरी छ, किनभने तपाईँहरू त अब तुरुन्तै जानेवाला हुनुहुन्छ नि त। त्यही भएर तपाईँहरूले अझै पनि मेहनत गरेर अलिकति ल्याङ्ग्वेजमा चाहिँ अलिकति राम्रोसँग, जे होस् अलिअलि आफ्नो डेली लाइफमा युज हुने खालको, होइन, त्यस्तो खाइवाहरू तपाईँहरूले प्र्याक्टिस गरेर जानुभयो भने चाहिँ तपाईँहरूलाई त्यहाँ धेरै नै सजिलो हुन्छ। पढ्नु जानुहुन्छ भनेपछि त क्लासमा पनि त टिचरले के के भन्नुहुन्छ त्यो पनि त तपाईँहरूले बुझ्नु पर्यो, होइन? त्यही कारणले त त्यहाँको कलेजहरूले यति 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 चाहिँ पढेको हुनुपर्छ भन्ने कारण त्यही नै हो, होइन? त्यही भएर तपाईँहरूले राम्रोसँग पढेर जानुभयो भने त्यो कसैको लागि पनि होइन, सिर्फ तपाईँहरूकै लागि हो। तपाईँहरूले केही पनि दुःख पाउनुहुन्न, त्यही भएर राम्रोसँग पढ्नुहोला। अब अझै नयाँ स्टुडेन्ट हुनुहुन्छ, उहाँहरूले त अब टाइम छ, होइन, टाइम छ, पढ्नुहुन्छ, अवश्य पनि पढ्नुहुन्छ नै जस्तो लाग्छ मलाई चाहिँ, होइन? अहिलेको भाषाको महत्त्व जानेर अवश्य पनि राम्रोसँग पढेर नै जापान जानुहुन्छ जस्तो लाग्छ, होइन? यति भन्दै अब आजको यो बिदाई कार्यक्रममा जो जो अब हाम्रो इन्स्टिच्युट, हाम्रो विद्यालयबाट बिदाई लिँदै हुनुहुन्छ, होइन, उहाँहरूलाई जापान यात्राको एकदम शुभकामना र उज्जवल भविष्यको लागि पनि कामना गर्दछु। र हाम्रो जो जो नयाँ स्टुडेन्ट हुनुहुन्छ, हाम्रो यस स्कुलमा सामेल हुन आउनुभएका, हाम्रो परिवारमा समावेश हुन आउनुभएका जो जो पनि नयाँ स्टुडेन्ट हुनुहुन्छ, उहाँहरूलाई एकदमै हृदयदेखि नै स्वागत गर्दै मेरो सानो मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। ありがとうございます。
धेरै धेरै धन्यवाद म्यामलाई। आजको प्रोग्राम।